नमस्कार, चिनारी अनलाइन टेलिभिजनमा स्वागत छ। आज दिनभरका प्रमुख समाचार लिएर उपस्थित छु म ममता। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सभापति रवि लामिछानेलाई सांसदबाट गरिएको निलम्बन विरुद्ध कानुनी प्रक्रिया खोज्ने भएको छ। राजनीतिक पूर्वाग्रह प्रेरित भएर कानुन विपरीत निलम्बन गरिएको भन्दै रासोपा अदालतमा जाने भएको हो। सभापति लामिछाने विरुद्ध अदालतमा मुद्दा दायर भएसँगै कास्की प्रहरीले संसद सचिवालयलाई पद निलम्बन गर्न पत्र पठाएको थियो। सोही पत्रका आधारमा सभामुखले मुद्दाको फैसला नआउँदासम्म रविलाई निलम्बन गरेका छन्। रासोपाले भने यसमा आपत्ति जनाएको छ। रविको निलम्बनसँगै रासोपा संसदीय दलको नेता पद पनि खाली भएको छ। तर पार्टीले तत्काल संसदीय दलको नेता अर्को छनौट नगर्ने बताएको छ। रासोपाले रविको निलम्बन नस्वीकारेको उल्लेख गरेको छ। यसैबीच सहकारी बचत अपचलन, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा अदालतमा दर्ता भएपछि प्रतिनिधि सभा सदस्यबाट निलम्बनमा परेका रवि राज्य व्यवस्था समितिबाट पनि निलम्बित भएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबारको बैठकमा सभापति रामहरि खतिवड़ाले लामिछाने समितिको सदस्यबाट निलम्बित भएको पत्र पढेर सुनाएका हुन्। सभापति रवि लामिछानेलाई सांसदबाट गरिएको निलम्बन विरुद्ध रासोपाले कानुनी प्रक्रिया खोज्ने भएको हो। राजनीतिक पूर्वाग्रह प्रेरित भएर कानुन विपरीत निलम्बन गरिएको भन्दै रासोपा अदालत जाने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीसँग नेपालका लागि पाकिस्तानका राजदूत एब्रा एच हस्मीले आज शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा द्विपक्षीय सम्बन्ध र हित, व्यापार, पर्यटन, कृषि, नवीकरणीय ऊर्जा, विपद व्यवस्थापन, शिक्षा र संस्कृति लगायतमा हुँदै आएको सहयोग आदान प्रदानलाई अभिवृद्धि गर्ने विषयमा छलफल भएको छ। प्रधानमन्त्री ओलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कलाई सक्रिय बनाउन अध्यक्ष मुलुकका नाताले आफूहरूले पहल गरिरहेको र यसमा आबद्ध मुलुकले रचनात्मक भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिए। सांसदहरूले नेपालको जलविद्युत क्षेत्रको विकासमा निजी क्षेत्रको योगदान महत्त्वपूर्ण रहेकाले थप प्रोत्साहन गर्ने नीति ल्याउनुपर्ने धारणा राखेका छन्। सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिमा विद्युत विधेयक 2080 माथि संशोधनकर्ता सांसदहरूसँगको छलफलका क्रममा उनीहरूले राज्यले जलविद्युत क्षेत्रमा निजी क्षेत्रको योगदानलाई भुल्न नहुने समेत बताए। संशोधनकर्ता सांसद गगन कुमार थापाले जलविद्युत क्षेत्रमा निजी क्षेत्रको दायरा थप फराकिलो पार्नुपर्ने धारणा राखे। उनले स्थानीय तहलाई 5 मेगावाट क्षमतासम्मको विद्युत उत्पादन गर्न दिने प्रावधान उचित नहुने र त्यसलाई घटाएर 3 मेगावाट बनाउनु पर्ने सुझाव दिए। सामुदायिक विद्युतीकरणको विषयलाई पूर्णता बन्देज लगाउन नहुने उनको भनाइ छ। थापाले सरकारको 51% स्वामित्व भएका जलविद्युत आयोजनाका सन्दर्भमा प्रतिस्पर्धा गराउनु पर्नेमा जोड दिए। गृहमन्त्री रमेश लेखकले काङ्ग्रेस र नेकपा एमालेको कार्यदल बनाएर संविधान संशोधनको छलफलको प्रक्रियालाई प्रारम्भ गर्ने बताएका छन्। नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घको नवौं राष्ट्रिय महाधिवेशन तथा 42औं वार्षिक साधारण सभामा बोल्दै गृहमन्त्री लेखकले सरकारले संविधान संशोधन गर्न आवश्यक गृह कार्य अघि बढाइसकेको भन्दै छिटै दुई दलीय कार्यदल बनाएर छलफल सुरु गर्ने बताएका हुन्। उनले संविधान संशोधनका लागि राष्ट्रिय सहमति बनाउने जिकिर गरे। लेखकले संविधानको भावना अनुसारको कानुन बन्न नसकेकाले दलित समुदायको अधिकार प्रत्याभूत हुन नसकेको उल्लेख गरे। दलित समुदायको अधिकार स्थापित गर्नका लागि थप कानुन निर्माण गर्ने उनको भनाइ छ। सहकारी ठगी प्रकरणमा फरार भनिएकी श्रीमती अञ्जला कोइरालाको बिदा थप गरिदिन माग गर्दै सार्वजनिक लेखा समिति सभापति ऋषिकेश पोखरेलले विद्यालयलाई पत्र लेखेका छन्। उनले आइतबार श्रीमतीको अनिश्चितकालीन बिदाका लागि भर्चुअल्ली पत्र विद्यालयमा पठाएका हुन्। विराटनगर स्थित महेन्द्र रात्रि माविकी विद्यालयका प्रधान अध्यापक झक प्रसाद पराजुलीलाई पत्र पठाएर पोखरेलले श्रीमती अञ्जलाको बिदा थप्न माग गरेका हुन्। पराजुलीले पनि पत्र आइपुगेको पुष्टि गरेका छन्। अञ्जला उक्त विद्यालयकी स्थायी शिक्षक हुन्। यस अगाडि गत मङ्सिर 27 गते अञ्जला विद्यालयमा हाजिर भएकी थिइन्।
त्यसपछि अञ्जलाका श्रीमान ऋषिकेश आइतबार 7 गतेदेखि लागू हुने गरी अनिश्चितकालीन बिदाको पत्र विद्यालयलाई पठाएको पुष्टि प्राध्यापक पराजुलीले गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पार्टीका नेता कार्यकर्तालाई सामाजिक सञ्जालमा जथाभावी लेख्न नदिन कार्यविधि ल्याएको छ। उक्त कार्यविधिमा राप्रपाका नेता कार्यकर्ताले सामाजिक सञ्जाल चलाउँदा प्रतिस्पर्धी पार्टी, व्यक्ति वा समूहले पार्टीलाई हित नहुने विषयको सामग्री सेयर गर्ने, लाइक गर्ने, रिट्विट गर्न नहुने उल्लेख छ। उक्त कार्यविधि मार्फत पार्टीको निर्णय, विचार, मूल्य, मान्यता, आदर्श र नीतिहरूलाई जनता माझ पुर्याउने विषय पनि समेटेर सामाजिक सञ्जाल कार्यविधि ल्याएको पार्टी प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार व्यवस्थित र मर्यादित सामाजिक सञ्जाल सञ्चालन र प्रसारित सामग्रीमा एकरूपता कायम गर्न पार्टीको सामाजिक सञ्जाल रणनीतिको माध्यमबाट पार्टीलाई सङ्गठित र व्यवस्थित गर्न केन्द्रीय प्रचार विभागले प्रस्तुत गरेको सामाजिक सञ्जाल सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2081लाई केन्द्रीय कार्य सम्पादन समितिको बैठकले अनुमोदन गरेको हो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर डिला सङ्ग्रौलाले वर्तमान सरकार सञ्चालनले जनता सन्तुष्ट नभएको टिप्पणी गरेकी छन्। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेशले बुटवलमा आयोजना गरेको साक्षात्कारमा नेत्री सङ्ग्रौलाले जुन उद्देश्यका साथ सरकार गठन भएको हो त्यो उद्देश्य पूरा गर्न सफल नभएको जिकिर गरिन्। तत्काल संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनु पर्ने कुरामा नेत्री सङ्ग्रौलाको जोड थियो। काङ्ग्रेसले सञ्चालन गरेको 100 दिन अभियानको क्रममा जनतासँग पुग्दा जनताले विकासको अनुभूति नगरेको र सरकार सञ्चालनमा भएकाहरू अल्मलिएको प्रतिक्रिया दिने गरेको बताइन्। समयमै काङ्ग्रेसको महाधिवेशन हुने कुरामा विश्वस्त भएको उनले बताइन्। वर्तमान सत्ता गठबन्धन सत्ताको लागि मात्र नभएर अस्थिरताको अन्त्यसँगै संविधान संशोधनकै लागि काङ्ग्रेस एमाले एक ठाउँमा आएको सङ्ग्रौलाले बताइन्। वाइड बडी विमान घोटाला प्रकरणमा नेपाली पक्षलाई घुस खुवाउने अमेरिकी कम्पनीलाई 55 मिलियन डलर 7 अर्ब 49 करोड 26 लाख रुपैयाँ भन्दा बढी जरिवाना गरिएको छ। अमेरिकी सरकारको सार्वजनिक मामिला कार्यालयले एक विज्ञप्ति जारी गर्दै एएआर कर्पलाई 55 मिलियन डलर जरिवाना गरिएको जनाएको छ। घुस दिएपछि कम्पनीले 24 मिलियन अमेरिकी डलर बराबरको व्यापार प्राप्त गरेको विज्ञप्तिमा उल्लेख छ। एएआरले विभिन्न बिचौलिया कम्पनी मार्फत नेपाली अधिकारीलाई घुस दिएको विज्ञप्तिमा जनाएको छ। दुई वाइड बडी विमान A330-200 विमान बिक्री गर्दा भ्रष्टाचारको अभियोगमा एएआरलाई जरिवाना गरिएको हो। एएआरले नेपाल वायुसेवा निगमका तत्कालीन पदाधिकारीसँग मिलेर भ्रष्टाचार गरेको विज्ञप्तिमा उल्लेख छ। नेपाल वायुसेवा निगमको आन्तरिक उडान पूर्ण रूपमा बन्द भएको छ। अहिले आन्तरिक उडान गरिरहेको एउटा मात्रै ट्विन अटर जहाज पनि ग्राउन्डेड भएपछि आन्तरिक उडान पूर्ण रूपमा ठप्प भएको हो। दुईवटा ट्विन अटर जहाजबाट उडान गरिरहेकोमा एउटा जहाज गत जेठदेखि नै ग्राउन्डेड थियो। अर्को जहाज पनि आइतबार ग्राउन्डेड भएपछि आन्तरिक उडान पूर्ण रूपमा बन्द हुन पुगेको नेपाल वायुसेवा निगमले जनाएको छ। इन्जिनको उडान आवर सकिन्छ भन्ने विषयमा पहिल्यै जानकारी भएर अर्डर गरे पनि नयाँ इन्जिन नआइपुगेको निगमले दावी गरेको छ। आफूसँग भएको इन्जिनबाट काम चलाउन सकिन्छ कि भनेर प्रयास गरे पनि त्यो सफल हुन नसकेको निगमको गुनासो छ। भक्तपुरमा हिजो राति मृत भेटिएका बाबु र भाइको हत्या आफूले गरेको भन्दै जेठा छोरा मिलन आचार्यले आत्मसमर्पण गरेका छन्। जिल्ला हुलाक कार्यालय खोटाङका निमित्त कार्यालय प्रमुख कुलप्रसाद आचार्य र कान्छा छोरा प्रवीण हिजो बालकोटमा भाडाको कोठामै मृत भेटिएका थिए। हुलाकका निमित्त कार्यालय प्रमुख आचार्य खोटाङबाट 6 दिन अघि मात्रै जेठा छोरा मिलन आचार्य र कान्छा छोरा प्रवीण बसिरहेको भक्तपुरको बालकोटमा रहेको भाडाको घरमा पुगेका थिए। हिजो बिहानै बाहिरबाट चाबी लगाएको कोठाभित्र आचार्य बाबु छोरा हत्या गरिएको अवस्थामा मृत फेला परेका थिए। सँगै सुतेका जेठा छोरा मिलन भने हिजो राति नै फरार भएकाले उनैले हत्या गरेको प्रहरीले शङ्का गरेको थियो।
नेपाल ओलम्पिक कमिटी एनओसीको आउँदो सोमबार हुने चुनावका लागि विवादकै बीच अनलाइनबाट मनोनयन दर्ता भएको छ। सहज मनोनयन दर्ताको कार्यसूची रहेकोमा प्रहरी हस्तक्षेपपछि निर्वाचन समितिले अनलाइनबाट उम्मेदवारी दर्ता गरेको हो। एनओसीले गैराती 12 बजेसम्म समसामयिक तोकेर मनोनयन दर्ताको अनलाइनबाट हुने सूचना जारी गरेको थियो। एनओसीको वर्तमान अध्यक्ष जीवन राई श्रेष्ठले प्रहरी हस्तक्षेपको आलोचना गर्दै जसरी पनि चुनाव गर्नुपर्ने बताएका छन्। नेपाल ओलम्पिक कमिटी एनओसीका उपाध्यक्ष सुनिल कुमार श्रेष्ठले एनओसीका निर्वाचन अधिकृतलाई पत्र लेख्दै निर्वाचनमा सहभागी हुन नसक्ने जानकारी गराएका छन्। एनओसीले अध्यक्ष र उपाध्यक्ष बाहेकका पदमा निर्विरोध भएको बताएको छ। शेयर बजार आज पनि दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 14.11 अङ्कले बढेर 2626.41 बिन्दुमा पुगेको छ। आज उत्पादन र व्यापार बाहेक सबै समूहको शेयर बढेकोमा विकास बैंक, फाइनेन्स, होटल, बिमा, माइक्रो फाइनेन्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज आत्मनिर्भर लघुवित्त, गुराँस लघुवित्त र सामुदायिक लघुवित्त कम्पनीको शेयर 10%ले बढेर सकारात्मक सर्किट लागेको छ। समग्रमा बजार बढेको दिन सपोर्ट माइक्रो फाइनेन्स कम्पनीको शेयर भने 10%ले घटेको छ। आज कारोबार रकम पनि बढेको छ। आज 312वटा कम्पनीका 1 करोड 27 लाख किता शेयर 5 अर्ब 20 करोड रुपियाँमा कारोबार भएको छ। नेपाली बजारमा मंगलबार सुनको मूल्य स्थिर छ। यस दिन छापावाला सुन प्रति तोला 1,49,800 रुपियाँ कायम छ। सोमबार पनि छापावाला सुन यही मूल्यमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको मूल्यमा भने तोलामा 10 रुपियाँले बढेको छ। चाँदीको मूल्य तोलाको 1805 रुपियाँ कायम गरिएको महासंघले जनाएको छ। अमेरिकी कम्पनी एप्पलको बजार मूल्य 40 खर्ब डलर पुगेको छ। एप्पलका लागि यो अहिलेसम्मकै उच्च बजार मूल्य हो। लामो समय सुस्ताएको एप्पलको बजार भ्यालु अर्थात् बजार मूल्य अहिले बढेपछि लगानीकर्ता उत्साहित भएका छन्। विशेष गरेर आइफोनमा कृत्रिम बौद्धिकता अर्थात् आर्टिफिसियल इन्टेलिजेन्स एआई राखेपछि र एप्पलकै छुट्टै एआई कम्पनीले पनि राम्रो प्रगति गरेपछि बजार मूल्य आकाशिएको हो। अहिले एप्पलको बजार मूल्य चिप निर्माता कम्पनी एनभिडियाको भन्दा पनि माथि पुगेको छ। गएको नोभेम्बर यता एप्पलको बजार मूल्य 16%ले बढ्दा बजार मूल्य 4.5 खर्ब डलरले उकालो लागेको छ। एप्पलसँगै माइक्रोसफ्ट, अल्फाबेट, अमेजन र मेटा प्लेटफर्महरूले उदयमान प्रविधिमा प्रभुत्व जमाउन प्रतिस्पर्धा गरिरहेका छन्। आकर्षक जागिरको प्रलोभन देखाएर म्यानमार पुर्याएका 5 जना नेपालीको उद्धार भएको छ। ती नेपालीलाई थाइल्यान्ड हुँदै नेपाल फर्काइएको छ। म्यानमारको मेवाडीबाट उद्धार गरी टाक इमिग्रेसन अफिस मेसोट हुँदै थाइल्यान्ड ल्याएका 5 जना नेपाली नागरिकहरूमध्ये 4 जना पुरुष थाई सरकारी निकाय आइओएम थाइल्यान्ड तथा अन्य गैर सरकारी संस्था समेतको सहयोगमा यही 17 डिसेम्बर 2024मा नेपाल फर्काइएको र आज 24 डिसेम्बर 2024मा एकजना महिलालाई नेपाल फर्काइएको दूतावासले जारी गरेको प्रेस विज्ञप्तिमा लेखिएको छ। थाइल्यान्ड र म्यानमारमा सूचना प्रविधि क्षेत्रमा आकर्षक तलब सुविधा दिने प्रलोभन देखाई नेपालीहरूलाई म्यानमारको काइन प्रान्तको मेवाडी पुर्याएर जबरजस्ती अवैध काममा लगाउने गरिएको छ।